सुरु भयो है त टेम्केसम्मको। आज फाइनली गाइज अहिले हामी चाहिँ बेस क्याम्पभन्दा अलिकति अगाडि, एकजनाले पछाडिदेखि एकजनाले अगाडिदेखि। आमा यस्तो थियो त धन्न केटाहरू यार, उछिटिएन मास जाला पुरै। यही बेलामा गाडी पनि आएछ यार, लास्ट चिप्लेर आउने भयो। ल्याउनु ल्याउनु यता।
ओइ चिप्लेर आउँछ होला हौ मलाई।
अर्ब अब खर्च भयो, त्यति अर्ब चाहिँ टेम्केमालाई फिजाइदिएको भने के विकास हुन्थ्यो गाउँ गाउँमा। तर हाम्रो नेताहरूको अब बुद्धि छैन। अलिकति हिमाल देखिएन।
खतरा देखिने, तपाईँको गर्दा यो हिमाल खतरा देखिँदैछ।
कस्तो भयो केटा? साथीहरू यहाँ चाहिँ अब टेम्केमा लगेर पुरा मासु पोलेर खाने भन्ने कुरो भयो। Hi hello good morning everyone, नमस्ते सेवा, welcome to my vlog. Surendra Rai भोजमा स्वागत छ। र तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि यता आरामै छु। आज चाहिँ हामी टक्क टेम्केसम्मको यात्रा छ। टेम्केमा गएर हामी त्यहाँ हल्का रमाइलो गर्छौँ। साथीहरू यहाँ युवा युवा छौँ, दुईवटा बाइकमा ती तिनजना। अब हामी लाग्न आँटेको। अनि यहाँ के के सामानहरू पनि किन्नु छ, अनि त्यो सामानहरू किनेर चाहिँ चट्टसँगले गइन्छ। अनि गएर अब चाहिँ हामी हल्का यसो खाजाहरू मात्रै लाने कुरो त फेरि एक्कासी के भएर मासुसम्म लाने कुरो भयो। मासु 2 केजी मासु किन्यौँ, अन्त अब 2 केजी मासु लगेर चाहिँ कसरी चाहिँ हामीले पोलेर खान्छौँ होइन, पकाएर खाने त छैन। अनि अब यस्तो टेम्के पनि हल्का देखाउन त, टेम्के पनि अब माथि तर घामको उपर साउनीलाई पुरा पेस्ट अचारहरू नुन सबै मागेर यहाँबाट गइँदैछ। अनि अब यात्रा त्यो पैसा 1000 रुपियाँ मात्रै, नुन मसलाहरूको नदिनु।
ए तलपट्टि छ अरे बास्केट ल्याउ।
यहाँ चाहिँ हामी पहिला पनि आउँदै गरेको, तर 3-4 वर्ष भयो यता सखिया टेम्के नआएको। यो होटेलको नाम त के हो साउनी? मुन्दुम हो। मुन्दुम किराँतहरूको अब मुन्दुम भनेको चाहिँ फेरि खतरा हो के। मुन्दुम भनेको के हो भन्दा त भाइ?
मुन्दुम भनेको? मुन्दुम भनेको अब ऊ हो नि।
यहाँ यो हो हामीलाई लाने घोडा है। यता छ साथीहरू, यहाँ छ अर्को। हामीले सामानहरू रेडी गरिसक्यो।
This is the पोटेटो आलु।
यहाँ मुन्दुम होटेलबाट हामीले के अरे नुन खोर्सानी टक्क बनाएर हामी चाहिँ व्यवस्था गरेर मासु सासु बोकेर लाग्यौँ। होइन बोराबाट लिएको?
अनि अब अरू
के के लिएको अरे खोइ?
भित्र पनि देखाउँ।
के के लिएको? बियरहरू पो लिएर आएछ यो केटोले त। आमामा एक ढोक्रो कसा।
यहीँ हाल न, अनि यहीँ बोक्नु सजिलो हुन्छ।
त्यहीँ लगाएर
ल हामी चाहिँ अब टक्क एक दिने हाम्रो ट्रेकिङ खोल्सामा आइपुगेका छौँ। यहाँ चाहिँ पानी अलिकति बोतलमा, सानो बोतलमा पानी बोक्यौँ, पानीको भर। फाइनली गाइज अहिले हामी चाहिँ बेस क्याम्पभन्दा अलिकति अगाडि खोल्सामा आइपुगेका छौँ। यहाँ चाहिँ पानी अलिकति बोतलमा, सानो बोतलमा पानी बोक्यौँ, पानीको भएर समस्या हुन्छ कि भनेर। अनि यहाँदेखि अब हामी उकालो चढ्यौँ है त।
बिरुवा लगाएर आत्तिएको हो के हो? बिरुवा लगाएर आत्तिएको हो के हो?
होइन, हाफ प्यान्ट। दुईजना तान्न, अब भए पनि ठेल्न पछाडिदेखि, अगाडि जाँदैन, अगाडि जाँदैन, पछाडि तान्न। होइन पछाडि ठेल्न तैँले, एकजनाले पछाडिदेखि एकजनाले अगाडिदेखि। आमा यस्तो थियो त धन्न केटाहरू यार, उछिटिएन मास जाला पुरै पसिगएको रहेछ नि। आम्मामामा ए कत्रो रहेछ चिप्लो यार। आम्मामामा कसम चिप्लोमा त नि आइस आइस यार।
हो ढाडै।
ओइ
ओइ ओइ ओइ तिन गइँदैन होला हौ।
पुगिँदैन के हो केटा हो? यही बेलामा गाडी पनि आएछ यार, लास्ट चिप्लेर आउने भयो। ल्याउनु ल्याउनु यता।
ओइ चिप्लेर आउँछ होला हौ मलाई। चिप्लेर गइन्छ होला हौ भाइ।
धर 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 कालु।
ए जान्छ जान्छ झर्ना। ओए बाटो त यार आम्मा, खुट्टै त अरिँदैन, खुट्टै अरिँदैन के। एक्लै आएको भए त निकालिहाल्छ, तान्नु परेन होला। ओइ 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 आमामा खालि टाढा खुल्टी रहेछ, खुट्टै अरिँदैछैन यार, अलिक ढिलो। फाइनली गाइस अहिले चाहिँ हामी टेम्के डाँडाको फेदमा चाहिँ पुगिसकेका छौँ। अब टेम्के डाँडाको माथि टुप्पीमा पुग्नु थोरै मात्रै बाँकी छ, अब पुगिहाल्यौँ, लगभग पुगिहाल्छ। वाउ, अहिले टेम्केको भ्यू टावरमा आइपुगेको छौँ। धेरै वर्ष भएछ यो टेम्के पनि नआएको। पहिला त अब हप्तै पछि जस्तै आइराखिन्थ्यो, अहिले चाहिँ धेरै वर्षपछि आइयो है साथीहरू। भ्यूहरू यस्तै देखिँदैछ गाइजहरू। अनि कस्तो लाग्यो त टेम्के? खालि फाइनली टेम्के डाँडामा ठ्याक्कै चुचुरामा आइपुगेका छौँ। अनि आज यहाँसम्म आउने हाम्रो प्लान थियो। अहिलेसम्म चाहिँ जे होस् आज मौसमले पनि एकदमै राम्रो साथ दिइरहेछ। अहिलेसम्म खासै त्यस्तो कुहिरो लागेको छैन, घाम हल्का लागिरहेछ। अब अहिले चाहिँ, अहिले कति बज्यो केटा हो? 2 बजिसक्यो है। यहाँ टेम्केको यो चाहिँ टावर, यस्तो टावर छ। यो चाहिँ यहाँदेखि लगभग यो चाहिँ हाम्रो प्राकृतिक टावर जस्तो नै थियो, तर पनि ठिकै छ। सरकारले अब पैसा धेर भएर यतातिर लगानी गरिदियो। टेम्के मयाङलाई यहाँ कति अर्ब अब खर्च भयो, त्यति अर्ब चाहिँ टेम्के मयाङलाई फिजाइदिएको भने के विकास हुन्थ्यो गाउँ गाउँमा। तर हाम्रो नेताहरूको अब बुद्धि छैन। अनि फाइनली गाइज हामी चाहिँ अहिले फोटो सेसन भइरहेको छ। हामी चाहिँ अहिले छोन्तेङमा गेम खेलेर हारेर आइसकेको, पुरा हाम्रो ड्रेसमै यहाँ चाहिँ जर्सीमा फोटो खिचिरहेछौँ। अनि अब गेम हारे पनि के गर्नु त, अब कोही यहाँ पहिलोचोटि रहेछ टेम्के आएको, कोही साथीहरू कोही आएको थियो होला, भविन त पहिला आएको थियो होला, म त पहिला आएको आएकै गर्थेँ, तर 3-4 वर्ष भएको थियो यो पुरै यस्तो यो अब टावरहरू चाहिँ बनेको थिएन पहिला।
के आउने है,
अब पुरानो प्राकृतिक अब प्रेमी मान्छे अलिक यो हामी चाहिँ अब मासु कसरी पोलेर खाने भन्ने त अब आगो फुक्नु थाल्यो। आगो चाहिँ कसरी चाहिँ बनाउने त, यो ढुङ्गामा बनाउने केटा हो, सिङ्खामा बनाउने हो?
ढुङ्गा चाहिँ कहाँ
ढुङ्गै छैन।
सबै लगौँ, यो सेनहरू छोडिरहेको
ल्याउनु आउनुपर्छ, बोलाउनु पर्छ नि, केटाहरूलाई पुग्दैन।
आउनुपर्छ होइन। सुरेन्द्र राई चाहिँ यहाँ टक्क लाएर के अरे त है, सेकुवा त झुन्डाउने मालिङ्गो काटिरहनु भएको छ यहाँ। खुकुरी चाहिँ अलिक नलाग्ने परेछ है। रेडी भइसक्यो है त अब चाहिँ नि त।
जरैसँग उठाएर बोक्यो है साथीहरू दाउरा। यस्तो गर्नुपर्छ कि डटफट।
हाम्रो सेकुवा खाने दाउरा चाहिँ दह्रो रहेछ केटाहरू। म केटाले भारी भारी रुकाइसम्म बोकी उखाल्नु रहेछ हौ। फेरि हाम्रो यता ब्याक साइड यस्तो दामी छ कि।
पिस होला
मासुलाई पिस बनाएर
यहाँ चाहिँ अब ल मासु पिस हुन थाल्यो साथीहरू। ट्याक्क ट्याक्क
गराइ चाहिँ फेरि खतरा राम्रो हुन्छ कि।
यस्तो रड चाहिँ फलामको रड चाहिँ हुनुपर्छ क्या, तारहरू पर्वततिर छैन होला नि त।
अलि लामो लामै
बन्द बाजेको चोपी खानु हो त्यसरी।
गाँजा पनि देऊ मलाई, पिएस पनि देऊ, अन्तिममा
आज म आएको छु म।
नबजा न पाउने एकछिन।
मेरो ड्रिमै भयो क्या अब।
थाक्नुभयो मासु बनाउँदा बनाउँदा?
कसम केटा हो, खतरा देखिँदैछ हौ।
ओ my God, हो र। सुसाइड है।
हुँदा हुँदा हाम्रो मासु पनि छरर बन्नु थाल्यो। छिटो भइसक्यो त।
उतै।
केटा यो अलिक यता ठेल्नुपर्छ पल्टी घन्टा।
त्यो ठाउँमा बसेर खाइँदैछ है हामी चाहिँ। बवाल देखिँदैछ यार हिमालहरू।
ओइ, एउटा कुची ओइ।
भविन राईबाट आएको थियो।
झन् अब बोसो किन थाल्यो कि। ओ जुवालो भयो जुवालो।
अब त जुवालो त हुन्छ त नि।
झन् त जुवा ओइ ओइ ऊ माछा ओइ ओइ ओइ।
डरो तान न केटा, उतापट्टि बारो।
यार यो भएन यो त न।
मुनि मुनि तान्नुमा।
ओइ त्यो मासु निकाल न चिम्टाले।
डरीको के केटा हो यार।
म एकछिन छोडिदिउँ न।
परिवर्तन फेल खायो हाम्रो डन्ठीमा ढुङ्गामा अब।
ल्याउ न भाइ। तर आज हाम्रो उयो चाहिँ भएन नि, ए भिटामिन चाहिँ नभएर।
हामीले अहिले फेरि अर्कै तरिकाले दिन थाल्यो।
केटाहरूले आज लागेछ नि अर्को।
साथीहरू है।
आउनु मानेन अरे।
ड्यु।
कस्तो भेट्नु पछि पवनीले चाहिँ सिक्ने कोरिया गएको छ। म चाहिँ मासुलाई के भएको यतिमा खत्तम केटी चाहिँ मै हौ।
यो हिमालको छेउमा बसेर चिसोमा खानु कस्तो मजा आउँछ।
मजा आउँछ नि।
हो?
माउन्टेन ड्यू।
डरको।
नै बुढो।
आमा ओइ तर यो उतै नदेखिने रहेछ नि।
के?
हेलो साथीहरू, अहिले चाहिँ हामी ड्रोनबाट कैद भएको छ, ड्रोनबाट। ड्रोनबाट।
हाई।
ढुङ्गा पड्क्यो।
हँ?
ढुङ्गा पड्क्यो माछाले।
कहाँ ढुङ्गो पल्ट्यो? मासु पोखियो?
देखेन के?
कहाँ देखिँदैछ?
ढुङ्गा पड्क्यो नि मासु।
हो त पल्लोमा बनाउन, यो लास्टमा कोइलामा पोलौँ है।
ओइ हेर त केटा, माथि आगो देखिँदैछ कि होइन?
पाकेको छ त।
ओइ चेप्दै चेप्दैन त।
दाइको चाहिँ चेपा के
चेप्नु केटाहरू जान्नुपर्छ के। खुस्की झर्दैछ कि। क्लियर ड्रोन।
हेलो मासु।
चिची सुँगुरको चिची।
हेलो साथीहरू, हामी चाहिँ ड्रोनबाट कैद भइरहेछौँ। पुरा हाम्रो ड्रोन चाहिँ अर्ग्यानिक छ। अघि यो त ठिकठाक भएन केटा हो।
उकाली ओह्राली उठेको चौतारी यो धर्म कसले गर्यो?
टाइगर राजा हो।
साथीहरू, हामी चाहिँ सेकुवा खाँदैछौँ है। टेम्केको लेखमा
म बस्थे गोठामा खोपी खेल्थे पाङ्राको।
भैलाजी भैलाजी।
तराईको हाँगा हाँगा जस्तो हामी त जाठा रागा जस्तो।
हजारे कन्टेन्ट।
हामी चाहिँ सेकुवा खाँदैछौँ है पुरा। के गर्दैछ?
भइसक्यो, लामो भइसक्यो।
हँ?
लामो हुन्छ।
भयो नि। गाइज, हामी चाहिँ यहाँ खाजासाजा खाइसकियो सेकुवा। अनि हामीले यहाँ हल्का फोहोर गरेको, फोहोर हामीले मात्रै गरेको होइन, यहाँ चाहिँ धेरै थियो फोहोर। हामीले त खाएको अलिकति मात्रै हो। अनि हामीले पुरा यहाँ सफा गऱ्यौँ। सबै साथीहरूले सम्पूर्ण सबैजना यहाँ घुम्न आउने, टेम्कीमा घुम्न आउनेहरू चाहिँ सबैजनाले यो फोहोर यसरी नगरिदिनु होला। एक ठाउँमा डस्टबिन पर बनाइदिएको छ कि डस्टबिनमा हाल्नु कि यसरी डराएर जानु। हामी चाहिँ यहाँ डराएर जाँदैछौँ है त साथीहरू।
केही गरौँ, सिकौँ, यो भिडियोले सिकाउँछ है युवा केटा। साथीहरू अब लाग्यो सबैजना खाजा साजा खाएर, चिसो चिसो पनि हुन थाल्यो। के गर्छ बल प्रोसेस चाहिँ
हामी चाहिँ अब यो खाजा नास्ता सबै यतातिर गरेर अब हामी यहाँ भ्यू टावर चढ्नु लागेको छौँ गाइसहरू। कृपया हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सहयोग गरिदिनु होला।
माथि टुप्पोमा कस्तो देखिँदो रहेछ त्यहाँबाट पनि हेरौँ। यतिको चाहिँ दिनु पऱ्यो के साथी भनेको, यति गर्नु पऱ्यो के केटा।
विनम्र अनुरोध गर्दछु तपाईँहरूलाई, जो जसको मोबाइलमा आउँछ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला यो केटाहरूलाई।
लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है।
अब अलिक टाइम पनि कम छ, लास्टमा अब यो भ्यू टावर टक्क चढेर हामी अब लाग्छौँ। यो माथि भ्यू टावरबाट कस्तो देखिँदो रहेछ त च्यासै हेरिदिउँ है। मन्दिर अहिले त संरक्षण छ यो मन्दिर। हामी चाहिँ यहाँ माथि चढिरहेको छौँ साथीहरू। यहाँभित्र भयो तातो हुँदो रहेछ हौ केटा हो, कति टर्निङ भइसक्यो। हामी यहाँ टुप्पोमा चढिरहेको छौँ साथीहरू।
हामी चाहिँ गाइस टेम्केको भ्यू टावर चढ्दैछौँ। कृपया तपाईँहरूलाई हामीले राम्रो राम्रो भ्यूहरू देखाउने गर्दछौँ।
यहाँ चाहिँ यो चाहिँ भित्र हो, यहाँ रहेछ ढोका। यहाँदेखि अब कस्तो देखिन्छ त सिनहरू त, ए कस्तो देखिँदो रहेछ। यहाँ साथीहरू लागिसकेको छ, आधी साथीहरू। यहाँ रोड छ, अनि यहाँदेखि है यता चाहिँ हिमालको दृश्यहरू, यो चाहिँ बेलुकाको दृश्य हो साथीहरू।
फाइनली गाइस हामीले चाहिँ यो टेम्केको भ्यू चढ्दाखेरि एउटा यहाँ बोर्की भेटेको सूचना तपाईँहरूलाई।
यो
यो त मैले भेटेको म हो नि यार।
मलाई है होइन यार, तेरो त त्यो माथि यस्तो टोपीहरू छ नि त यार।
I love guys.
यहाँ तल छ हाम्रो बाइकहरू। ए यहाँदेखि अब हामी ऊ तल यो भिरदेखि उतापट्टि पर्यावरण ठाउँ छ, पर्यावरण ठाउँ यहाँ छ। यहाँ चाहिँ घाम डुब्न डुब्न लागेको छ। अहिले घाम निकै तल झरेपछि यता यो एकदमै राम्रो दृश्य देखिरहेको छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ हाम्रो टेम्केमा। यहाँ अहिले यस्तो भ्यू टावर बनेको छ। कस्तो लाग्यो केटा हो टेम्के डाँडा?
Temke, I love you Temke डाँडा।
होइन फाइनली साथीहरू हामी चाहिँ टेम्केको यहाँ माथि भ्यू टावरमा चढेर पनि फोटो सोटो सब खिचिसकियो, फोटो भिडियो सिडियो बनाइसकियो। यहाँ साथीहरू हामी चाहिँ अब लास्ट माथि अब के अरे यो भ्यू टावर पनि चढियो, त्यहाँबाट पनि तपाईँहरूलाई भिडियो देखाइयो। अनि अब घाम पनि डुब्न लाग्यो, हामी चाहिँ फर्किने बेला भयो। के कस्तो भयो भिडियो तपाईँहरूले यसो मन परेमा लाइक कमेन्ट गर्नुहोला, मन परेमा सेयर पनि गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै। ल।